यो भिडियो हेर्नुहुने साथीहरूलाई म भन्न चाहन्छु, कतार महल हो यो, महल अफ कतार भन्छ। म त पहिला पनि आएको ठाउँ हो यो। मेरो साथी अलखराबाट आउनुभएको थियो, एकदम मिल्ने साथी चाहिँ आउनुभएको र मेरो पनि छुट्टी उहाँको पनि छुट्टी, दुइटाको एक दिन छुट्टी मिलाएर अनि हामी यहाँ घुम्न आएको हो। भित्तोमा यो फ्रेमहरू, यो मार्केटहरू यो हेर्दै हुनुहुन्छ। तल यो लिफ्ट भइहाल्यो गरेर तल ग्राउन्ड फ्लोरमा हामी माथि छौँ। यो बच्चाहरूलाई खेल्नलाई बनाएको, त्यो खेल्न बनाएको। माथि कतार एयरलाइन्सको अगाडिपट्टिको त्यो भागको चाहिँ सोलाई राखिएको छ। भित्तोमा अरू अरू पनि टाँसेको छ। कतारमा यदि तपाईँ हुनुहुन्छ, हाम्रो गाउँमा हुनुहुन्छ, यदि कतारमा हुनुहुन्छ भने तपाईँ यो छतलाई हेर्नुहोस्, उता अर्कै थियो, यो यसमा टक्क ढक्कन बनाएको छ, सिसा बनाएको छ छतमा नि टक्क त्यो फ्रेमबाट अडाएर त्यो फलामको फ्रेम लगाएर त्यस्तै बनाएको छ। रमणीय छ। यदि कतारमा हुनुहुन्छ र यहाँ आउनु भएन भने एकचोटि आउनुहोस्। ल हेर्नुहोस्, यो कतार एयरलाइन्सको अगाडिको भाग हो यो। यसरी चाहिँ प्लेन यस्तो छ कतार एयरलाइन्सको बनाएर। र त्यो जो कोहीलाई हामीलाई यो टायर कत्रो छ, यो कतार एयरलाइन्सको कसरी त्यत्रो ठुलो जहाज हान्छ भन्ने उसलाई खुल्दुली भएको साथीहरूले हेर्नुहोस्, यो टायर कत्रो हुन्छ र त्यो भित्रको भाग हेर्नुहोस् कति मोटो हुन्छ, ती त्यो देख्न सक्नुहुन्छ। र टायर अब यता फर्केर हेर्नुहोस्, टायर यति ठुलो हुन्छ टायर यो यसरी ल हेर्नुहोस्, यो अगाडिको मात्रै हो भनेपछि यस्तो त हजुरको 8-10 वटा पछाडि हुन्छ, 3 लाइन हुन्छ। यो कतार एयरलाइन्सको अगाडि भएको यो ओरिजिनलै यत्रै हुन्छ भनेर त्यसरी चाहिँ यो देखाउनलाई सोको लागि राखेको छ। यो सबै होटल एरिया रहेछ, यो होटल एरिया। यहाँ अब कतारीहरू विदेश टुरिस्टहरू बसेर खाँदो रहेछन्। अब हामीले त खासै हाम्रो यहाँ भ्याउने कुरो भएन, हाम्रो बजेटले पनि पुरै भिआइपीहरू बसेर खाने सबै रेस्टुरेन्ट होटलहरू रहेछ। माथि त लाइटको सिस्टम पनि यस्तो बनाएको छ, डिजाइन राम्रो देखाउनलाई पैसै त हो, पैसा जति भनिन्छ कतारमा। अब राजा भए तापनि राजाले अब यहाँको विकासका लागि यस्तो चाहिँ एउटा यति सानो देशलाई यति चिनाएर यस्तो बनाएको छन् महल। हाम्रा नेताहरूलाई चाहिँ आफ्नै देश चुस्न ठिक्कै भएको छ। राजालाई नि हुँदा बरु चाहिँ अलि विकास थियो, डर थिएन। ल हेर्नुहोस् कस्तो बनाएको छ। एउटा चाहिँ सानो देश, एउटा चाहिँ हाम्रो काठमाडौँ भेली जत्रो देशले यत्रो प्रगति गरेको छ विदेशमा। कस्तो राम्रो छ ल, सबै राम्रो छ। यदि कतारमा हुनुहुन्छ भने एकचोटि चाहिँ हेर्ने लायक छ यो। उहाँ चाहिँ एकदम नबोली नबोली हिँड्नु हो, डर लाग्यो त होइन हजुरलाई? रुल्स फलो गर्दै गर्नुभएको छ उहाँले चाहिँ। हामी माथि त फुटबलको गराएको छ, त्यो वर्ल्ड कपलाई गराएर यो रुखहरूमा चाहिँ यो हरियो उ लगाएर खास यो घाँसको भन्दा पनि प्लास्टिकको सेम बनाएको, राम्रो देखाउन बनाएको छ। यो सबै होटल लाइन रहेछ यसलाई। यो यहाँ पनि त्यही छ त, तपाईँलाई देखाइसकेको छु मैले। मोबाइल अलि क्वालिटीको नभएर अलि नराम्रो आएको होला, त्यसमा चाहिँ क्षमा चाहन्छु। ल हेर्नुहोस्, हामी ठ्याक्क 12 बजेको थियो यति बेला त्यहाँ जाँदाखेरि, दिउँसोको समय हो। मार्केटहरू बाटो बाटोमा नै हुन्छ, त्यहाँभित्र यस्तो गल्ली जस्तोमा नि मार्केट हुन्छ। दुईवटा भएर अब हिँडिरहेको छ, उहाँ चाहिँ अगाडि अगाडि हिँड्नु छ गाउँले चाहिँ। त्यो महलभित्रकै एरिया हो। अहिले हिँड्दाखेरि अलिकति भिडियो हल्लिएको अवस्था हो। अब त्यहाँ विशेष गरेर यतापट्टिको मार्केट भइहाल्यो र यो चाहिँ मार्केट भइहाल्यो, भित्र चाहिँ सबै सपिङ सेन्टर भइहाल्यो। विशेष गरेर यहाँ चाहिँ हजुरको अलिकन भित्र फोटो खिच्न र भिडियो गर्न अलि हल्का सेभ भएर गर्नुपर्ने हो। भिडियोको अगाडि चाहिँ यहाँको कतारी महिलाहरू आउनु भएन, कतारीहरूले उ गर्नु भएन, यहाँको चाहिँ त्यो सिस्टम छ। विशेष मेन पोइन्ट यो हो। ल हेर्नुहोस्, यहाँ यस्तो बनाएको छ माथि, यो तल ग्राउन्डमा आयौँ हामी। यो फुलको बगैँचाहरू हरियो लगाएको छ, ट्याक्क हरियाली बनाएको छ, पानी सानी बच्चा यो साँझमा बेलुकीमा राम्रो हुँदो रहेछ यो बगैँचाहरू पनि कस्तो बनाएको छ। विशेष यो पानी अचम्म लाग्यो, हेर्नु न, यो एकदम माड जस्तो के हजुरको लर पानी माथि तल गएको छ, धारो नखोजेको माथिबाट त्यसरी आएको छ। ल हेर्नु त कस्तो छ, पुरै हरियो घाँस लगाएको देखाएर पुरै हेर्नु न डिजाइन बनाएको छ। पैसा यो पानी भएपछि ल हेर्नुहोस्, यो पानीभित्र लाइटको त्यो कलर कलरको लाइट, यो माथि लाइट फिट गरेको हिसाबले बेलुकीमा झन् झिलिल्ल राम्रो देखिने छ। हुन त यो कतार चाहिँ दिउँसोमा एकदम मरुभूमि देखिने, लाइटले गर्दा रातिमा राम्रो देखिन्छ। अर्को पनि पानीको लहर त्यहाँ त्यस्तै छ, त्यही सेम पानीको लहर दुईवटा लहर छ त्यहाँ पानीको। यो चाहिँ बिच सेन्टर भाग हो, यो सेन्टर भाग जता कता एउटा सेन्टर भाग हो। पानी चाहिँ त्यही ठ्याक्कै बन्द हुने आउने अनि कलर कलरको आउने गर्छ। माथि त डाइरेक्ट छत बनाएको छ। यो धेरै छैन, यो दुई फ्लोरको मात्रै छ, धेरै हाइट छैन यसको। ल हेर्नु पानीको फोहोर हेर्नुहोस् कस्तै नाचेको छ त्यो बिचमा। त्यस्तो वाटर प्रुफ चाहिँ लाइन हालेर त्यस्तोमा नि माथि टिभी चलिरह। यो सबै हेर्दाखेरि उसलाई पानी कति हाइटसम्म भएको छ, नाइटमा राम्रो देखिने छ यो। यहाँका साथीहरूलाई पनि साथीहरूले भन्नुहोला ए कति चाहिँ हामीले देखाएको भन्नुहोला, एउटा विशुद्ध जानकारीको लागि मात्रै हो। आएका आइहाल्नु, नआएको एकचोटि अब राम्रो छ कतार महल, आउनलाई दुःख पनि छैन। मेट्रो भएको साथीहरूलाई, मेट्रो कार्ड भएको साथीहरूलाई सिधै मसुरीबाट चाहिँ अल रिफा जाने ट्रेनमा आउनु हो भने, मेट्रो ट्रेनमा आउनु हो भने डाइरेक्ट मल अफ कतारमै झर्छ। यता दाहिने बायाँ कतै जानै पर्दैन, मेट्रोबाट झऱ्यो अनि मलभित्र छिर्ने हो। सेकेन्ड फ्लोरमा फर्स्ट फ्लोरमा चाहिँ हजुरको झर्छ।